काठमाडौँ संस्कार, संस्कृति र ऐतिहासिक सम्पदाले भरिपूर्ण शहरका रूपमा चिनिन्छ। यहाँको सांस्कृतिक र जात्रा पर्वले पनि काठमाडौँ शहरलाई मौलिकताले रंगाएको छ। हुन त काठमाडौँ उपत्यकाभरि नै स्थान, समाज तथा समुदाय अनुसार विभिन्न प्रकारका सम्पदाहरूका साथै जात्रा, पर्व, संस्कार तथा संस्कृतिहरू रहेका छन्। तीमध्ये अधिकांश ऐतिहासिक सम्पदा, जात्रा, पर्व तथा संस्कार संस्कृतिहरूले भरिएको क्षेत्र हो काठमाडौँ महानगरपालिका। यिनै सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा जात्रा पर्वहरूको जगेर्ना गर्दै ऐतिहासिकताको पहिचानबाटै आफूलाई सधैँ स्थापित राख्न महानगरपालिकाले विगतदेखि नै विभिन्न प्रयासहरू गर्दै आएको छ। त्यसका लागि महानगरले आगामी आर्थिक वर्षमा गरिने कामहरूको खाका त आफ्नो नीति तथा कार्यक्रम मार्फत सार्वजनिक गरिसकेको छ। योजना त बने, तर कार्यान्वयनको अवस्था कस्तो रहने हो? नीतिको कार्यान्वयनका लागि महानगरले आन्तरिक तयारी के गर्दैछ त?
हामीले बजेटमा पनि यसको व्यवस्था गरेका छौँ। स्थानीयहरूसँग पटक पटक छलफल गरेर अनि उहाँहरूकै सहभागितामा गर्नुपर्छ। उहाँहरूको सहयोग बिना त केही पनि सम्भव छैन। अहिले जनप्रतिनिधि भइसकेका अवस्थामा उहाँहरूसँग पनि पटक पटक छलफल गरी चाहिँ हामी कार्यहरू अगाडि बढ्दैछौँ र बढाउने योजना पनि छ।
महानगरले आगामी आर्थिक वर्षका लागि तयार पारेको नीति तथा कार्यक्रममा विगतका वर्षहरूमा भन्दा प्रभावकारी ढंगले काम गर्ने भन्दै महानगरपालिका क्षेत्रभित्रका प्रचलित पर्व र अन्य सांस्कृतिक क्रियाकलापहरूलाई संरक्षण तथा प्रवर्धन गर्न आवश्यक सहयोग गरिने उल्लेख गरिएको छ। यस्तै शोभा भगवती इन्द्रायणी अर्थात् कङ्केश्वरी क्षेत्र, लखतीर्थ, पचली भैरव क्षेत्र, कोटेश्वर महादेव मन्दिर क्षेत्र, कोटेश्वरमा रहेको महादेव मन्दिर क्षेत्र, मेपी मन्दिर क्षेत्र, कैलाशकोट लगायत धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूको बृहत्तर विकास योजना बनाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने। यसै गरी धार्मिक तथा सांस्कृतिक महत्व बोकेका बहाबही, चुक र ननी मन्दिरहरूलाई समेट्ने गरी पर्यटक पदमार्गको विकास गरी स्थानीय युवाहरूको स्वरोजगारलाई प्रवर्धन गर्ने, हनुमान ढोकादेखि स्वयम्भूसम्मको पुरातात्विक सम्पदा मार्गलाई प्रवर्धन गर्ने र पर्यटकलाई थप आकर्षित गर्न हनुमान ढोका दरबार क्षेत्रमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउनुका साथै अन्य सम्पदा मार्गहरूको सम्भाव्यता अध्ययनको थालनी यसै वर्ष गर्ने योजना महानगरको रहेको छ। मौलिक बस्ती भ्रमण प्याकेज निर्माण गरी सम्बन्धित व्यवसायी मार्फत पर्यटन प्रवर्धनमा जोड दिने, काठमाडौँ उपत्यकाका सम्पदाको रूपमा रहेका बागमती, विष्णुमती, धोबी खोला, सामाखुसी खोला, इच्छुमती लगायतका नदी खोलाहरूलाई अतिक्रमण मुक्त गरी सफा र सुन्दर बनाइने, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदी नालाको सरसफाई र संरक्षणको उचित व्यवस्था गरी नदीलाई मानव सभ्यता र सौन्दर्यसँग आबद्ध गर्ने र नदी किनारामा सम्पदा मार्ग निर्माण गर्ने योजना महानगरको रहेको छ। महानगर क्षेत्रभित्र रहेका ऐतिहासिक पोखरी तथा ढुङ्गे धाराहरूको तथ्याङ्क संकलन गरी संरक्षण र विकास गर्ने नीति पनि महानगरसँग छ। यसैगरी महानगर क्षेत्रभित्र विभिन्न धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेका स्थान तथा सम्पदाहरूको मौलिक एवं प्राचीन नामहरूको खोजी गरी त्यस्ता स्थानहरूको मौलिकतालाई संरक्षण एवं प्रवर्धन गर्दै लगिने, स्थानीय भाषा, लिपि, साहित्य र कलालाई प्राथमिकताका साथ संरक्षण गरी प्रवर्धन गरिने र काठमाडौँ जिल्लाका अन्य नगरपालिकाहरूसँग सहकार्य गरी शहरी व्यवस्थापनका कार्यक्रमहरू संयुक्त रूपमा विकास गर्ने नीति महानगरले लिएको छ। यसैगरी महानगरपालिका क्षेत्रमा रहेका स्वयम्भू, बौद्ध आदि धार्मिक एवं पर्यटकीय स्थलको प्रभावकारी संरक्षण, प्रवर्धन र विकासका लागि उक्त पर्यटकीय स्थलहरू काठमाडौँ महानगरपालिका मार्फत सञ्चालन र व्यवस्थापन गर्न आवश्यक प्रबन्ध मिलाइने, साथै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अन्य सांस्कृतिक, धार्मिक तथा पुरातात्विक महत्वका क्षेत्रहरूको व्यवस्थापन काठमाडौँ महानगरपालिका मार्फत गर्ने अधिकार प्राप्त गर्न पहल गर्ने योजना महानगरको छ। पशुपतिनाथ क्षेत्रको विकासका लागि आवश्यक समन्वय र सहकार्य गर्ने, काठमाडौँ महानगर स्तरीय जातीय तथा सांस्कृतिक संग्रहालय निर्माण गर्ने, महानगरपालिकाको स्वामित्वमा रहेको बालाजु 22 धारा उद्यान र नागार्जुन जंगल क्षेत्र समेतलाई समेटी चलचित्र नगरीका रूपमा विकास गर्न आवश्यक पहल गर्ने, हनुमानढोका दरबार क्षेत्र, स्वयम्भू, बौद्ध र पशुपतिनाथ क्षेत्रलाई पर्यटकीय हबका रूपमा विकास गर्ने, साथै महानगरका अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनमा विशेष योगदान गर्नुभएका विभिन्न परम्परागत बाजाहरू सिकाउने गुरुहरूलाई उहाँहरूको योगदानको कदर गर्दै विशेष सुविधासहित सम्मान गर्ने योजना महानगरको रहेको छ। यसैगरी स्थानीय नेपाल भाषा र नेपाली भाषा प्रवर्धनका लागि महत्वपूर्ण योगदान गर्ने स्रष्टा सम्मानमा महानगर साहित्य पुरस्कार दिइने व्यवस्था गर्ने। यसैगरी महानगरले काष्ठकला, मूर्तिकला र चित्रकला सम्बन्धी प्रतियोगिता आयोजना गरी उत्कृष्ट कलाकारितालाई संग्रहालयमा राख्ने, विभिन्न सार्वजनिक स्थलहरूमा सजाउने र त्यस्ता उत्कृष्ट कलाकारहरूलाई पुरस्कार सहित सम्मान गर्ने योजना महानगरसँग छ। यसका साथै महानगर क्षेत्रमा सञ्चालन हुने विभिन्न जात्रा पर्वलाई अन्तर्राष्ट्रियकरण गरी पर्यटन प्रवर्धन गर्ने र महानगरको ऐतिहासिक इन्द्रजात्रालाई विश्वव्यापी गर्नका लागि महानगरसँग भगिनी सम्बन्ध भएका सहरहरूका मेयरलाई इन्द्रजात्राका अवसरमा विशेष आमन्त्रण गर्ने योजना महानगरपालिकासँग रहेका छन्।